नमस्कार, यतिखेर हामी डिजिटल काठमाडौँ रेकर्डिङ स्टुडियो नयाँ बजारमा छौँ। artistkhabar.com को विशेष श्रृङ्खला रेकर्डिङ रिपोर्ट लिएर आएका छौँ। आज हामी डिजिटल काठमाडौँ रेकर्डिङ स्टुडियो नयाँ बजारभित्र आइरहँदाखेरि तिम्रो घरमा नौमती बाजा छ बोलको गीत रेकर्डिङ भइरहेको छ। यस गीतका गायक गोपाल तिवारी हुनुहुन्छ भने गायिका राधा तिवारी हुनुहुन्छ। गीतमा शब्द दीपक तिवारीको रहेको छ भने सङ्गीत माधव भण्डारीले भर्नुभएको छ। त्यसै गरी हामीलाई बुझ्नमा आएसम्म यस गीतमा सुरवीर पण्डित, त्यसै गरी आशा खड्का र राजु मङ्ग्रादीले अभिनय गर्नुभएको छ भिडियोमा भने भिडियो छायाङ्कन मुकेश हुमागाईको रहनेछ भने निर्देशक राजेश तिमिल्सिनाले भिडियोलाई निर्देशन गर्नुहुनेछ।
तिम्रो घरमा नौमती बाजा छ, नौमती बाजा छ, मेरो भने अन्तिम दिन आज छ, यो मैले पो हारे।
हामी यसै रेकर्डिङ स्टुडियोबाट, डिजिटल काठमाडौँ रेकर्डिङ स्टुडियो नयाँ बजारबाट यहाँ गीत रेकर्ड गर्दै हुनुभएका गायक गायिकासँग कुराकानी गर्नेछौँ।
अन्तिम चोटि आउँछु है मुख हेर्न, नरै नरै घुम्टो गारे।
त्यसै गरी यसै टिम, अन्य टिम पनि हुनुहुन्छ, अभिनय गर्ने मोडल पनि यहाँ हुनुहुन्छ, त्यसै गरी भिडियो निर्देशन गर्ने निर्देशक पनि यहाँ हुनुहुन्छ।
नौमती बाजा छ, नौमती बाजा छ, मेरो भने अन्तिम दिन आज छ, तिमीले जित्यौ मैले पो हारे।
हामी उहाँहरूसँगै कुराकानी गर्नेछौँ।
आउँछु है मुख हेर्न, नरै नरै घुम्टो गारे।
सँगै जिउने सपना टुट्यो नि, सपना टुट्यो नि, एउटै मुटु दुईटा भई फुट्यो नि, तिमीले जित्यौ मैले पो हारे। अन्तिम चोटि आउनु है मुख हेर्न, जीवन जिउने मैले आस मारे।
स्वागत छ तपाईँ artistkhabar.com मा।
धन्यवाद।
गीत रेकर्डिङ गर्दै हुनुहुँदो रहेछ, हामी यहाँनिर तपाईँलाई टुप्लुक्क देख्यौँ र केही कुरा गरौँ भनेर छिरिहाल्यौँ।
हजुर।
यो गीतको बारे थोरै भनिदिनुहोस्, कस्तो छ गीत, के हो खास, लोकगीत हो अथवा अरू कुनै गीत?
होइन, यो एकदम टिपिकल दोहोरी गीत हो होइन, पञ्चेबाजा स्टाइलको।
हजुर,
पञ्चेबाजा भने एकदम सबै गीत पञ्चेबाजा पनि छैन, तर एउटा ट्रेजेडी माहौलको गीत चाहिँ एउटा केटाकेटी बिच चाहिँ जुन ट्रेजेडी परेको हुन्छ अनि बाध्यताले एउटा केटीले चाहिँ तडपेर गाइरहेको अवस्थाको गीत चाहिँ मैले गाउँदैछु।
प्रेम प्रेमिकामा तडपेको जुन माया प्रेमकै गीतहरू छ।
हजुर हजुर
त्योभन्दा अगाडि पनि धेरै गीतहरू हामीले तपाईँकोमा हेरेका पनि छौँ, रेकर्डिङ स्टुडियोमा पनि आएर पनि हामी तपाईँको गीतहरू पनि सुनेका थियौँ।
हजुर।
यसमा ठ्याक्कै फरक के छ यो गीतमा गाउँदाखेरिको, गायिकाकै रूपमा हेर्दाखेरि?
यस्तो अब यसमा फरक एउटा यसको मेलोडी जुन हुन्छ नि, भाका चाहिँ दोहोरी गीतमा आउनुपर्ने टिपिकल भाकाहरू छ।
हजुर,
मैले अहिलेसम्म गाउँदा दोहोरीमा नि एउटा आधुनिक कता कता छोएको एउटा आधुनिक पारा आउँछ गीतहरूमा होइन, यसमा चाहिँ एकदम टिपिकल भाका छ।
ल जाउँ है त।
तिम्रो घरमा नौमती बाजा छ, नौमती बाजा छ, मेरो भने अन्तिम दिन आज छ, तिमीले जित्यौ मैले पो हारे। अन्तिम चोटि आउँछु है मुख हेर्न, नरै नरै घुम्टो गारे।
मजाले लिपसिङ दिएर रेकर्डिङ गरिरहनु भएको छ गीतको।
हजुर हजुर।
कुन गीतको रेकर्ड गर्दै हुनुहुन्छ?
अहिले यो तिम्रो घरमा नौमती बाजा छ, मेरो भने अन्तिम दिन आज छ, यो लगभग यो मङ्सिरमा बन्ने बाजा के, यो बिहाहरूमा बन्ने बाजा त्यस्तै त्यस्तै टाइपको छ।
यहाँभित्र विवाह लगाइरह भन्नु पऱ्यो।
त्यस्तो बिहा थियो भन्नुपर्दा नि अब जस हल्का फुल्का अहिले चाहिँ त्यस्तै भइरहेको।
त्यही त, हामीले बुझेसम्म त तपाईँ नवगायकै हुनुहुन्छ, दुई चारवटा गीतमा स्वर दिनुभएको छ।
हजुर हजुर हजुर
यो गीतमा अलिक फरक के छ? जस्तो गीत गाउँदाखेरि अलिक बाजाका गीतहरू यो गाउँदाखेरि केही फरक पाइन्छ?
हजुर। फरक भन्नाले नि अब अरू अरू मैले गाएको त अब तिजको गीतहरू मैले गाएको है।
हजुर,
अहिले चाहिँ यो मैले फर्स्ट टाइम यो दोहोरी मैले फर्स्ट टाइम गाएको। अब बेग्लै भन्नाले नि अब यो एउटा चाहिँ बाजा बिहामा बज्ने बाजा अलि अर्कै फरक, अलि गाउन नि मजा, बाजा चाहिँ ड्याङ ड्याङ बजेपछि गाउन नि त्यही मजा आउँछ, त्यही अनुसार मजा आउँछ।
आउँछु है मुख हेर्न, नरै नरै घुम्टो गारे।
निर्देशक राजेश सरलाई स्वागत छ artistkhabar.com मा।
धन्यवाद।
यहाँ गीतको रेकर्डिङ हामी हेरिसक्यौँ, गायक गायिकासँग कुरा गऱ्यौँ। भिडियोको कुरा गर्दाखेरि कस्तो बनेको छ अथवा कस्तो बन्नेछ भिडियो, के छ
भिडियो एकदमै यो शब्दले पनि मार्मिकमा आएको छ। गीत सङ्गीत जुन एउटा आउनुपर्ने एउटा भावमा एउटा सङ्गीतमा डुबेर जुन गाएका गायक गायिकाले जुन गाउनु भएको छ, एउटा स्वर दिनुभएको छ, त्यसमै डुबेर मैले एउटा चाहिँ भिडियो निर्देशन गर्न मौका पाएको छु। एउटा अत्यन्तै राम्रो बनेको छ, बन्दैछ। केही एक हप्ता जतिमा हामीले मार्केटमा ल्याउँछौँ।
ठ्याक्कै यो गीतको स्टोरी भनौँ न, भिडियोको स्टोरी कस्तो बनिरहेको छ?
स्टोरी चाहिँ एउटा जुन ट्रायङ्गल लभ स्टोरी छ, एउटा भन्नुपर्दा एउटा गाउँमा एउटा भनौँ गाउँमा एउटा केटीले एउटा केटालाई मन पराएको हुन्छ, जुन त्यो चाहिँ एउटा गाउँको नजिकैको एउटा केटालाई मन पराउँदाखेरि उसका बाउ आमाले चाहिँ अब उसलाई, उसको बाउले चाहिँ उसलाई चाहिँ होइन यो गाउँमा चाहिँ गाउँकै एउटा चाहिँ उसँग चाहिँ लागि यो मेरो छोरी चाहिँ मेरो इज्जत जाने भयो भन्ने टाइपको छ। त्यो गर्दाखेरि केटालाई छुट्याएर उता अर्को केटासँग बिहा गरिदिन्छन्। अब बिहा गर्ने क्रममै एउटा चाहिँ घटना घट्न सक्छ, एउटा प्रेमिकाको जुन एउटा माया छ त्यसलाई चाहिँ अब एउटा छुट्याएर एउटासँग छुट्याएर अर्कोसँग बिहा गर्दाको परिणाम के हुन्छ त भन्ने एउटा यो भिडियोले देखाउन खोजेको छ। अत्यन्तै राम्रो बनेको छ। जुन भिडियो त बन्छ त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो भिडियोमा यो छुट्याइसकेपछि एउटा माया प्रेममा को बिछोड बनाइदिँदाखेरिको परिणाम के आउँदो रहेछ त, यो घटना चाहिँ आफ्नो बाउ आमाले चाहिँ के पीडा भोग्नु पर्दो रहेछ भन्ने कुरा यो भिडियोले देखाउन खोजेको छ।
तिमीले जित्यौ मैले पो हारे, अन्तिमचोटि आउनु है मुख हेर्न, जीवन जिउने मैले आस मारे।
र तपाईँ त हामी बुझेसम्म तपाईँ मोडल हुनुहुन्छ, यो गीतमा मोडलिङ गर्ने। गीतको बारेमा प्रश्न आउँदा कसरी बोल्नुहुन्छ, गीत कस्तो छ?
गीत अहिलेको यो लोक साङ्गीतिकलाई फर्केर हेर्दाखेरि अत्यन्तै मार्मिक गीत छ र यो माया र प्रेममा भावुकतामा एकदम डुबेको गीत छ। यो गीत जस अब पूर्वदेखि पश्चिमसम्म अब राम्ररी नै चल्छ जस्तो लागेको छ र मलाई चाहिँ राम्रो लागेर यसमा मेरो हृदय आत्मादेखि नै यसलाई मलाई राम्रो लाग्यो र यसमा इन्ट्रेस्ट लिएर म खेलेको।
जस्तो यहाँ यसमा कुरा गर्दा तपाईँले आफूले बिछोड हुनेमा प्रेम गरेर बिछोड हुनेको भाग छ तपाईँको, होइन?
यो संसारमा दुईवटा कुरा हुँदो रहेछन्, एउटा मिलन अनि एउटा बिछोड। मिलन सँगसँगै बिछोड हुँदो रहेछ, बिछोड सँगसँगै मिलन हुँदो रहेछ, आँसु सँगसँगै आँसु, आँसु सँगसँगै आँसु। त्यसै कारणले गर्दाखेरि मायामा जति एउटा बाँधिएर बसेको छ र त्यो छुट्दाखेरि एउटा विडम्बना हुँदो रहेछ र यो माया प्रेममा छुट्दाखेरि कस्तो हुँदो रहेछ भन्ने खालको यो गीतले सजाएको छ। यो गीतको बोलले बताउँछ कि माया गरिसकेपछि साँच्चै नै प्रेम हो भने छुट्टन नहुँदो रहेछ र यति छुटिसके पछाडि अर्कै घटना पो घट्ने हो कि भन्ने हुँदो रहेछ। र माया लगाएर भन्ने गर्छन्, फुल टिप्नु पाप होइन, आगै भाँच्नु पाप हो, प्रेम गर्नु पाप होइन, धोका दिनु पाप हो। त्यसैले कसैलाई पनि धोका दिनुहुन्न भन्ने म चाहन्छु।
माया प्रेमको कुरामा जोडिएको छ, ठ्याक्कै सन्देश दिन के खोज्छ यो गीतले, ठ्याक्कै के दिन्छ?
यसले माया गरिसकेपछि छुट्न हुन्न भन्ने एउटा गीत छ, यसले सन्देश दिन्छ भन्ने लागेको छ। माया गर्दै नगर्नु, गरिसके पछाडि जो व्यक्तिसँग माया छ त्यो व्यक्तिलाई छोडेर अन्त नमोडियोस् भन्ने यो गीतले पस्ट्याएको छ।
तिम्रो घरमा नौमती बाजा छ, नौमती बाजा छ, मेरो भने अन्तिम दिन आज छ, तिमीले जित्यौ मैले पो हारे, अन्तिम चोटि आउँछु है मुख हेर्न, नरै नरै